गाडी घोडा सुन चाँदी सबै सबै थोक छ, दायाँ बायाँ कुलतबाट बिल्कुलै अलग छ। तिम्रो मम्मी, तिम्रो मम्मी, तिम्रो मम्मीलाई भन्देऊ भन्देऊ ज्वाइँ बडो गजब छ। तर मेरो पर्सनल धारणामा भन्दाखेरि चाहिँ अस्ट्रेलिया जुन हामीहरूले नेपालबाट एउटा सोचेर आएको हुन्छौँ, त्यति इजी पनि छैन। र जति मैले यहाँ मान्छेले स्ट्रगल गरेर देख्छु, जति मरिहत्ते गरेर देख्छु, त्यति गाह्रो पनि होइन।
घाम पानी मिलेपछि जीवन चक्र चल्छ, सृजनाले धरती नै हराभरा पार्छ। के हो? ओके, गेस गरौँ है,
वर्षा, पानी,
अझै सोचौँ।
क्रिएटिभिटी, कलाकारिता।
ओके।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
अभियुक्त संवाद। दर्शकवृन्द नमस्कार। अभियुक्त संवादको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अभियुक्त संवादमा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ, आफ्ना जीवनका भोगाई, पर्सनल एक्सपिरियन्स, प्रोफेसनल एक्सपिरियन्स राख्ने थलोको रूपमा रहन्छ अभियुक्त संवाद। अभियुक्त संवादको आजको एपिसोडमा पनि मैले एकजना अतिथिलाई निम्ति आएको छु। लामो समय काठमाडौँमा नेपालमा बसोबास गर्नुभयो र नेपालको यो साङ्गीतिक क्षेत्र, नेपाली कला क्षेत्रमा एउटा आफ्नो हिसाबले केही न केही थोरै योगदान दिनुभएका र अहिले चाहिँ अस्ट्रेलियाको गस्फोर्डमा बस्दै आउनुभएका र अहिले अस्ट्रेलियामा स्टडी गर्दै पनि हुनुहुन्छ उहाँ। र उहाँ निकै नै धेरै प्रतिभावान व्यक्ति हुनुहुन्छ भनौँ न। उहाँ गीत सङ्गीत पनि लेख्नुहुन्छ, म्युजिक प्रोडक्सन पनि गर्नुहुन्छ, उहाँले सर्ट मुभी पनि खेल्नु भएको छ, उहाँको आफ्नै युट्युब च्यानलबाट गीत सङ्गीतहरू रिलिज हुन्छ, उहाँ भिजे पनि हो है, रेडियो जकी पनि हो। उहाँ चाहिँ यतिखेर सिडनीको छेउछाउ आसपासमा गस्फोर्ड भन्ने ठाउँ छ र त्यहाँ चाहिँ यतिखेर बस्दै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ होइन। अहिले चाहिँ थोरै भनौँ न कला क्षेत्रबाट थोरै टाढा रहनु भएको छ, तर पनि चाँडै नै उहाँका गीत सङ्गीतहरू रिलिज हुन लागिरहेका छन्। र मसँग एकजना प्रतिभावान व्यक्तित्व दिप्सन भट्टराई अतिथिको रूपमा कार्यक्रममा हुनुहुन्छ। उहाँलाई आउनुहोस्, स्वागत गरौँ। Hello Dipsan bro, welcome to my program.
Thank you Abhishek sir, कस्तो छ जिन्दगी?
मेरो जिन्दगीमा बाल तपाईँको कस्तो छ?
एकदम गजब छ यार।
Back to Suryoday English medium स्कुलको कुरा गर्छु म होइन। जुन बेलामा भनौँ न हाम्रो अब भेटघाट त्यो बेलामै भएको है, त्यहाँबाटको यस्तो लङ जर्नी अहिले हामी अब अस्ट्रेलियासम्म आइपुग्यौँ होइन।
Yes sir.
थोरै पास्टलाई रिकल गरौँ न दिप्सन सर, स्कुल लाइफ कतिको मिस हुन्छ?
अमेजिङ। जो कसैलाई पनि सोध्नु हो भने उहाँहरूको फेभरेट पन नै बालापन, स्कुल डेज नै हुन्छ होइन। सो मलाई पनि स्कुल डेजले जहिले पनि तान्छ। अझ तपाईँ हामी भेट्दा त कस्तो भयो भने त्यो फ्ल्यासब्याकहरू हिजोदेखि ब्याक टु ब्याक आइरहेछ, किनभने हिजो हामी आफ्टर कति 8-9 वर्षपछि भेट्यौँ, 8-9 years gap पछि।
Yeah, after 8 to 9 years, yeah.
सो ब्याक डेजमा हाम्रो त्यो स्कुल हाउस हुन्थ्यो, प्रोग्राम हुन्थ्यो, रेडियोमा प्रोग्राम हुन्थ्यो होइन, तपाईँलाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो,
Yeah. Yes, definitely.
त्यो सबै रिकल भइरहेछ। इन्ट्रेस्टिङ। र डेफिनेटली मलाई पनि त्यो बालापनको चाहिँ सबैभन्दा प्रिय समय नै कुन छ भनौँ भने school days obviously.
Okay, school डेजको थोरै कुराकानी गर्दाखेरि होइन, अब सोमा आफ्नै स्कुलको मात्रै कुरा गऱ्यो भन्ने हुन्थ्यो, तर मलाई अझै सबैभन्दा बेस्ट मोमेन्ट चाहिँ के लाग्छ भने सर होइन, 1 घन्टा एसेम्ब्ली हुन्थ्यो क्या, त्यो एसेम्ब्लीको रिकल गरौँ न।
म तर बाई the way होइन, 90% हाम्रो साथीहरूले चाहिँ एसेम्ब्लीलाई त्यति मन पराउनु हुन्थेन, तर मलाई चाहिँ एसेम्ब्ली एकदमै मन पर्थ्यो।
अह अह
किन भन्नु न, हाम्रो सिस्टरहरू हुनुहुन्थ्यो, स्पेसली हाम्रो सिस्टर प्रिन्सिपलले चाहिँ कति त्यो 1 घन्टाको एसेम्ब्लीमा 45 मिनट्स चाहिँ उहाँले चाहिँ केही न केही पोजिटिभ सन्देश दिनुहुन्थ्यो।
अह किन? अह
र पोजिटिभ सन्देश चाहिँ जहिले पनि म ग्र्याब गर्न बच्चैदेखि इच्छुक थिएँ होइन।
अह
मोटिभेसनल कुराहरू हुन्थ्यो। तपाईँलाई थाहा याद छ कि छैन, त्यो अगाडि सानो टिभी राखेर भए पनि केही न केही भिडियोहरू प्रेजेन्ट गर्नुहुन्थ्यो एसेम्ब्लीमा एभ्री फ्राइडे।
एभ्री फ्राइडे एसेम्ब्ली हरेक क्लासले क्रिएट गर्ने है, त्यो सानै लेभलदेखि नै अलिकति भनौँ न स्कुलले चाहिँ यस्तो राम्रो प्रिपेरेसन गरेको है, त्यो एउटा कुरा भयो। ओके, स्कुल लाइफको कुरालाई छोडौँ होइन, स्कुल पछाडि कलेज आयो, कलेजको बिचमा हाम्रो ग्याप भयो होइन, तपाईँ आफ्नो वेमा लाग्नुभयो, म आफ्नो वेमा लागेँ, back to Kathmandu. After a while होइन, म कता छु, यसो टिभी खोल्छु, भिडियो आउँछ होइन, भिडियो आउँछ, सिरियल आउँछ है, कहिलेकाहीँ टिभी फिल्मी अन गर्छु, टिभी फिल्मीमा दिप्सन भट्टराई आउनुहुन्छ होइन। अनि टिभी फिल्मी खोल्दाखेरि चाहिँ के देख्न थाल्यो भने दिप्सन भट्टराई जताततै फिल्मी समाचारमा स्वागत छ, म दिप्सन भट्टराई भनिरहेको होइन। ओ my God, मसँग स्कुलमा होइन सँगै खेल्ने साथी, सँगै अब हाम्रो यस्तो ऱ्यापो थियो कि तपाईँ एक ब्याच अगाडि भए पनि अब हुन्छ नि यति धेरै ऱ्यापो होइन, we used to talk lot of things होइन, स्पेसली मिडियासँगकै कुराहरू होइन।
एक्ज्याक्टली। हो,
सो त्यो फेज कसरी स्टार्ट गर्नुभयो, त्यो इन्सपिरेसन कसरी आयो होइन, कहाँबाट चाहिँ थालौँ जस्तो लाग्यो र काठमाडौँको स्ट्रगल सुनाउनु न त्यो बेलाको त्यो टाइमको है।
ओके, त्यो धेरै वर्ष अगाडि पनि होइन, केही समय अगाडि हो। म अस्ट्रेलिया आउनुभन्दा अगाडि नै म मिडिया क्षेत्रमै थिएँ काठमाडौँमा हुँदाखेरि। र यो मिडियाको अब तपाईँले स्टोरी सुनाउनु ब्याक डेजमा कस्तो भयो भन्दाखेरि चाहिँ मैले अलिक अगाडिबाट फोकस गर्नै पर्छ। हामी बचपनमै हामीलाई थाहा छ कि हामी रेडियो सुन्न, टेलिभिजन हेर्ने एकदम इन्ट्रेस्टेड मान्छेहरू होइन। जस्तो तपाईँको फोन कलहरू सुनेर म नै उत्साहित पनि हुन्थेँ। कति रेडियो प्रोग्राममा तपाईँ आफैले डेभिड अभिषेक खड्का भनेपछि यत्रतत्र सर्वत्र सबैलाई थाहा थियो होइन, तपाईँको नाम एउटा चिरपरिचित थियो।
ओके
त्यसै गरी म पनि रेडियो चाहिँ सुन्थेँ। म फोन टेक्निकली मैले फोन नगरे तापनि रेडियो सुन्ने, टेलिभिजन हेर्ने चाहिँ पहिल्यैदेखि एउटा बेस थियो। त्यसको कता न कता त्यो इन्ट्रेस्टले काठमाडौँ जाँदाखेरि अब सबै सञ्चार माध्यमहरू काठमाडौँमै राजधानीमै फोकस भएको कारणले मैले पनि why not यहाँ ट्राई किन नगर्ने आफ्नो इन्ट्रेस्टको फिल्डमा पनि भनेर मैले फर्स्टमा चाहिँ मिस्टर नेपालको एउटा ब्युटी प्याजेन्ट भन्छ, प्याजेन्टमा गएँ। प्याजेन्टमा जाँदाखेरि लक्किली र फर्चुनेटली म त्यहाँ mister Nepal first runner up पनि भएँ। 2016को कुरा हो।
ओके
फर्स्ट रनर अप भइसकेपछि मलाई धेरै साथीहरूले अथवा जजहरूले पनि के रिकमेन्ड गर्नुभयो भने तिम्रो स्क्रिनिङ राम्रो छ, तिमी स्क्रिनमा राम्रो देखिन्छौ, यो त्यही भएर स्क्रिनको कामहरू गर भन्नुहुन्थ्यो। तर मलाई जहिले पनि अप्ठ्यारो लाग्थ्यो क्या, स्क्रिनको कामहरू गर्न अप्ठ्यारो लाग्थ्यो। तर त्यो बानी नभएपछि अभियसली अप्ठ्यारो भइ नै हाल्छ। अनि त्यो बिगिनिङ फेजमा चाहिँ मैले त्यो mister Nepal title first runner up भइसकेपछि चाहिँ 2016को कुरा हो। त्यसपछि नेपाल टेलिभिजनमा एउटा एड आयो कि हामी चाहिँ फलानु फलानु रेप्युटेड कार्यक्रमको लागि प्रस्तोता खोजिरहेको छौँ भनेर एउटा एड आयो।
ओके
त्यो एडमा चाहिँ मेरो दाई आविष्कार भट्टराईले so you should go ahead in this program भनेर भन्दाखेरि चाहिँ म त्यहाँ सयौँजनाको भिडमा म अडिसन दिन पुगेँ र अडिसनबाट लकिली म सेलेक्ट भएँ नेपाल टेलिभिजनमा। 2017, 16-17को कुरा हो। अनि मैले छमछमी भन्ने प्रोग्राम चाहिँ रन पनि गरेँ, छमछमी सिजन 3। यो नाम निकै नै प्रख्यात नै हो भनौँ न होइन, एउटा डान्स
भनौँ चमचमी सबैले नै हेर्नु भएको भनौँ होइन,
हेर्न मन पराउनेको लागि। त्यसरी मेरो टेलिभिजन यात्रा सुरु भयो। नेपाल टेलिभिजन जस्तो एउटा भनौँ न गभर्मेन्ट ओरिएन्टेड एउटा रेप्युटेड टेलिभिजनबाट होइन, जहाँ चाहिँ एउटा प्रोग्राम गर्न पनि कसैको चाहिँ एउटा हुन्छ नि सपना हुन्छ।
रेपुटेड।
नेपाल टेलिभिजनभित्र छिरेर हेर्नकै लागि पनि मान्छेहरूको कस्तो होला भन्ने हुन्थ्यो भने म चाहिँ अब एउटा कलिलो उमेरमै नेपाल टेलिभिजनमा चाहिँ काम गर्ने मौका पाएँ र राम्रो गाइडेन्सको कारणले नेपाल टेलिभिजनको केही समयको यात्रापछि म टिभी फिल्ममा गरेँ। टिभी फिल्मीपछि जनता टेलिभिजन अनि रेडियोमा गरेँ। त्यसै गरी मैले त्यसपछि जनता रेडियो सँगसँगै रेडियो अडियोमा पनि मैले काम गरेँ होइन। यसरी मेरो यो सञ्चार माध्यमको यात्रा चाहिँ त्यस्तो रह्यो।
त्यो रह्यो होइन।
हजुर।
सञ्चार माध्यमको यात्रा यति धेरै लाइमलाइटमा होइन, दिप्सन भट्टराई सबैतिर रहने, कहिले प्रदीप खड्काको इन्टरभ्यू लिइरहेको भेटिने होइन, कहिले अब अनमोल केसीको इन्टरभ्यू लिइरहेको भेटिने दिप्सन भट्टराई होइन। यो फेजमा बिस्तारै बिस्तारै अस्ट्रेलियाको मोहले चाहिँ कहाँ आएर छोयो ब्रदर होइन, अनि अस्ट्रेलिया कसरी आइपुग्नु भयो होइन, केले चाहिँ अस्ट्रेलिया डोर्याउँदै डोर्याउँदै ल्यायो त्यो भनिदिनु पर्यो।
अब यो पछिल्लो समयमा अस्ट्रेलिया, अमेरिका अथवा वैदेशिक रोजगारको सिलसिला हामी युवा पुस्ता बिच मात्रै होइन, प्रायः जसो नेपालमा अब एउटा फर्चुनेट भनौँ अनफर्चुनेट भनौँ सबैजना चाहिँ विदेश जाने तर्खरमै हुनुहुन्छ होइन। त्यति मात्र थिएन कि बिफोर कोभिड मेरो करियर एकदम राम्रैसँग भइरहेको थियो, किनभने मैले टेलिभिजन गरिरहेको थिएँ, मैले रेडियो गरिरहेको थिएँ, मैले म्युजिक भिडियोहरू गरिरहेको थिएँ, मैले त्यसपछि सिरिज गरिरहेको थिएँ, मैले चाहिँ वान्स एन्ड अगेन मैले मेरो प्रोजेक्टहरूको लागि कामको कुराको पनि कुराहरू भइरहेको थियो। फेरि हामी अर्को एउटा सर्ट मुभीहरू गर्ने अथवा म्युजिक भिडियोहरू गर्ने भनेर प्लानिङ प्रोसिडियर पनि भइरहेको थियो होइन। तर त्यो हुँदा हुँदै पनि कस्तो भयो भने कोभिडको लकडाउनले चाहिँ मलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, यो विश्वको जनजीवनमा नै असर पार्यो होइन, प्रभाव पार्यो केही न केही नकारात्मक हिसाबले।
सबैलाई प्रभाव पार्यो।
त्यो हिसाबले मलाई पनि अभियसली प्रभाव पार्यो। किन भन्दाखेरि हाम्रो जुन तरिकाले टेलिभिजनहरू चलिरहेको थियो, जुन तरिकाले हाम्रो भिडियोजहरू भइरहेको थियो, जुन तरिकाले काम भइरहेको थियो, त्यो काम त्यति सौहार्दपूर्ण वातावरणमा हुन सकेन।
ओके,
त्यो नभइसकेपछि अब अभियसली मान्छे भइसकेपछि अप्सन खोज्छ होइन, के गरौँ त यसपछि, किनभने त्योभन्दा अगाडि राम्रो भइरहेको थियो, बिचमा स्टक भयो 1-2 वर्ष, तर फेरि गरौँ भन्दाखेरि कस्तो भयो भने सबैजना कोभिडले गर्दाखेरि पेन्डिङ भइरहेछ कामहरू राम्रोसँग गइ पनि रहेको छैन। र मलाई पनि अब केही समय चाहिँ अस्ट्रेलिया जाउँ अनि केही समयपछि अथवा अस्ट्रेलिया गएर पनि अहिले विश्व यति सानो भइसकेको छ कि अस्ट्रेलिया आएर पनि काम गर्नको लागि काहीँ पनि स्टप हुँदैन, रोकिँदैन होइन, यहीँ आएर पनि केही गर्न सकिन्छ भन्ने प्रयासमा चाहिँ म अस्ट्रेलिया चाहिँ आएको हुँ।
के गर्न सकिन्छ? अस्ट्रेलिया आउनुभयो, ठोकिनु भयो भनौँ होइन। यत्रो हामी कुराकानी गरिरहेका छौँ होइन, यति धेरै वार्तालाप गरिरहेका छौँ, तर मेरो अडियन्सलाई, मेरो दर्शकलाई लाग्न सक्ला कि दिप्सन भट्टराई चाहिँ ठ्याक्कै के हो त होइन, हुन्छ नि, के हो दिप्सन भट्टराई? अब टिभीमा गर्दैछ भनिरहेको छ, म्युजिक भिडियो गर्दैछ भनिरहेको छ होइन, म्युजिक भिडियो डाइरेक्सनदेखि लिएर होइन, अब हुन्छ नि प्रोडक्सन तपाईँ आफै गर्ने मान्छे होइन, आफै गीत सङ्गीत पनि गाउनुहुन्छ होइन। सो दिप्सन भट्टराईको थोरै केही कुरा आउनै पर्यो। सो तपाईँको मलाई सबैभन्दा फेभरेट गीत चाहिँ त्यो हिट भएको पनि छ, राम्रो पनि छ, ज्वाइँ है। त्यो ज्वाइँ भन्ने गीत दिप्सन भट्टराईको गीत मलाई सुन्न मन लागेको छ। If you can you please?
Okay, तपाईँले फर्स्ट प्रश्न गर्नुभयो दिप्सन भट्टराई आफैमा को हो त होइन, मेरो दर्शकलाई के भनेर चिनाउने, अलिक कन्फ्युजनको स्टेटमा भइयो भन्दाखेरि चाहिँ दिप्सन भट्टराई विद्यार्थी पनि हो, स्ट्रगलर पनि हो, क्रिएटिभिटीमा लाग्दै गरेको मान्छे, अब केही क्रिएसन गर्छ भनेर बुझ्दा पनि भयो होइन।
Okay okay
यद्यपि मेरो क्रिएसनहरू बजारमा हिट छैनन्, कहिलेकाहीँ कस्तो हुन्छ भने हिट भइन्छ भइँदैन त्यो भनेको भाग्यको कुरा, दर्शकको कुरा, त्यो गीत सङ्गीतको पनि आफैमा भविष्य हुन्छ भन्छ होइन, त्यो विविध कुराहरूमा भर पर्छ। तर दिप्सन भट्टराई अहिलेको फेजमा चाहिँ एउटा सामान्य मान्छे हो जो चाहिँ क्रिएसनमा इन्ट्रेस्टेड छ, क्रिएटिभिटीमा इन्ट्रेस्टेड छ, आफै गीत पनि कहिले लेख्छ होइन, गीत पनि गाउँछ, थोरै गाउँछ।
okay
अब त्यस्तो प्रोफेसनली म अगाडि बढ्न नसके तापनि आफ्नो इन्ट्रेस्टको रूपमा भने गीत सङ्गीत क्षेत्रमा अलिकति क्लोजली म रिलेटेड छु। र तपाईँले भन्नुभयो कि मेरो गीत चाहिँ अहिलेभन्दा 2 वर्ष जस्तो अगाडि ज्वाइँ बडो गजब छ भन्ने हामीले गीत निकालेका थियौँ, जसमा चाहिँ शब्द सङ्गीत हामी दाजुभाइ मिलेर होइन, आविष्कार भट्टराईको चाहिँ सङ्गीत, मेरो शब्द, त्यसै गरी हामीहरूले कोल्याब गरेर चाहिँ एउटा प्रोडक्सन गरेका थियौँ।
okay
त्यही गीतको सानो अंश तपाईँले सुन्न चाहनु भएको होला जस्तो मलाई लाग्छ होइन।
oh yes लाग्यो।
यसको चाहिँ धेरै चाहिँ छैन, तपाईँले भने जस्तो धेरै प्रख्यात भयो भनेर म भन्दिनँ
सँगसँगै एलिना चौहानले पनि तपाईँलाई साथ दिनुभएको छ होइन त?
हो। एलिना चौहान र मैले चाहिँ आवाज गरेर एउटा गीत गाएका थियौँ, त्यही गीतमा तपाईँलाई म छोटो सुनाउन चाहन्छु। सुरु गरौँ।
त्यो
मेरो ज्वाइँ बडो गजब छ गीत तपाईँलाई अलिकति सुनाउँछु है त।
ओके,
गाडी घोडा सुन चाँदी सबै सबै थोक छ, दायाँ बायाँ कुलतबाट बिल्कुलै अलग छ, तिम्रो मम्मी तिम्रो मम्मी तिम्रो मम्मीलाई भन्देऊ भन्देऊ ज्वाइँ बडो गजब छ, तिम्रो मम्मीलाई भन्देऊ भन्देऊ ज्वाइँ बडो गजब छ। यही गीत हो।
यस,
अब यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
पक्कै पनि दिप्सन अफिसियल युट्युबमा यो गीत छ र राम्रो छ यो गीत, हेरिदिनु होला होइन। अनि दिप्सनजी, कुराकानी गर्दा गर्दै होइन अस्ट्रेलियासम्म पनि आइपुग्यो, तर अस्ट्रेलिया आए पछाडि कता कता दिप्सन हराएको हो कि केही कुराभित्र लुकिएको हो कि होइन, कि आफ्नै व्यक्तिगत बर्डन्समा कतै कतै रुमलिएको हो कि जस्तो लाग्छ? के चाहिँ भएको हो दिप्सन भट्टराईले?
अभिषेक सर, कस्तो हुन्छ भने कुनै समयहरू आफ्नो कन्ट्रोलमा पनि हुँदैन होइन। कहिलेकाहीँ समय अनुसार मान्छे चल्दै जाँदाखेरि यो कहाँ गुमनाम भयो भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो।
ओके
तर म अभियसली गुमनाम भएको छैन, म आफ्नो कार्यमा व्यस्त छु अहिलेको लागि। अस्ट्रेलिया जुन अब नेपालबाट एउटा फेम बनाएर आइन्छ नि, फ्रेम बनाएर आइन्छ, अस्ट्रेलिया गएपछि यस्तो यस्तो झट्ट गरिहाल्छु भनेर, यहाँ आएर यहाँका परिस्थितिहरू, बाध्यात्मक स्थितिहरू अलिक फरक छन्, तपाईँले भोगि नै राख्नुभएको, अझ मभन्दा अगाडि तपाईँ आउनुभएको कारणले चाहिँ तपाईँलाई मजाले थाहा छ र अस्ट्रेलियामा बस्ने सम्पूर्ण साथीहरूलाई थाहा छ, तर नेपालमा हुने साथीहरूलाई थाहा नहुन सक्छ, किनभने यहाँको बाध्यतात्मक परिस्थितिहरू काम गर्नु पर्यो होइन, त्यसपछि चाहिँ तपाईँको पढ्नु पर्यो होइन, सबै सेड्युलहरू मिलाउँदा मिलाउँदै तपाईँको वर्ष गएको पत्तै हुँदैन रहेछ होइन।
ओके
त्यो भएर अहिलेको स्थितिमा चाहिँ म अलिकति ब्याक भइरहेको जस्तो हो।
ओके,
तर मैले आफ्नो दैनिकीहरूमा मैले लेख्ने कार्य, मैले चाहिँ भावी प्रोजेक्टहरूलाई सोचेर मैले केही न केही गरिरहेको छु। भन्न मतलब मैले अपकमिङ प्रोजेक्टको लागि पनि मैले सोच चाहिँ बनाइरहेको छु र छिटै नै दिप्सन भट्टराई नै आउँदैछ भनेर भन्न चाहन्छु।
सो यसरी भन्न सकिन्छ, होमवर्क बब्बाल गइरहेको छ, कुन बेलामा कसरी निस्किन्छ, कुन बेलामा कसरी ब्रस्ट आउट हुन्छ थाहा छैन, यसरी भन्न सकिन्छ।
एक्ज्याक्टली, यसरी नै बुझ्न सक्यो। पोजिटिभली ल्याइदिनु भयो तपाईँले, जुन अब तपाईँले स्टेटमेन्ट दिनुभयो होमवर्क गरिरहेछ भन्ने, यसरी पनि बुझ्न सक्यो। किनभने जुनै कुराको पनि ब्याक वर्क राम्रो गरेर अगाडि आएको चाहिँ राम्रो रिजल्ट दिन्छ होइन।
ओके,
त्यसमै व्यस्त छु भन्दा पनि भयो।
अस्ट्रेलिया चाहिँ साँच्चै होइन सोचे जस्तो, कल्पनामा राखे जस्तो अस्ट्रेलिया रहेछ कि होइन, कस्तो रहेछ अस्ट्रेलिया भनिदिनु पऱ्यो।
यो अलिकति गाह्रो प्रश्न पनि हो होइन। मलाई कस्तो लागेको हुन्छ अस्ट्रेलिया, तपाईँलाई नलागेको पनि हुनसक्छ वा भनौँ अर्को व्यक्तिलाई फरक तरिकाले लागेको पनि हुनसक्छ। तर मेरो पर्सनल धारणामा भन्दाखेरि चाहिँ अस्ट्रेलिया जुन हामीहरूले नेपालबाट एउटा सोचेर आएको हुन्छौँ त्यति इजी पनि छैन। र जति मैले यहाँ मान्छेले स्ट्रगल गरेर देख्छु, जति मरिहत्ते गरेर देख्छु, त्यति गाह्रो पनि होइन।
ओके
जस्तो ब्यालेन्स मिलाएर लान सक्यो, टाइम क्यालकुलेट गरेर हिँड्न सक्यो र समयलाई आफ्नो साथमा बनाएर चाहिँ भनौँ न टाइम टेबल मेन्टेन गरेर अगाडि बढ्न सक्यो भने त्यस्तो कम्प्लेक्स पनि छैन अस्ट्रेलिया। तर एउटा हिसाबमा जुन चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ जो जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लाइफमा चाहिँ आफ्नो इन्ट्रेस्टमा जान अथवा आफूले चाहेका कुरा झट्ट पुरा गर्न अलिकति गाह्रै छ भन्छु म।
ओके
स्टुडेन्ट फेजभरि गाह्रो हो।
Okay.
After once you come student life तपाईँको जिन्दगी अलिकति इजी, एक्सेसेबल र तपाईँले चाहेको कुराहरू चाहिँ इजिली ग्र्याब गर्ने अपर्च्युनिटी अस्ट्रेलियामा छ जस्तो मलाई लाग्छ। अपर्च्युनिटीले भरिएको ठाउँ हो, तर केही समय तपाईँले यहाँ चाहिँ हार्डवर्क गर्नुपर्छ। र डेफिनेटली तपाईँले भनेको क्वेसन तपाईँलाई कस्तो लागिरहेछ भन्दाखेरि मलाई चाहिँ कहिलेकाहीँ एकदमै गाह्रो पनि लाग्छ अस्ट्रेलियाको लाइफ, तर फेरि कहिलेकाहीँ कुनै दिनमा कति राम्रो लाइफ भने जस्तो पनि लाग्छ। म अहिले मिक्स काइन्ड अफ त्यो एउटा फिलिङ्समा पनि छु होइन। मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ अप्स एन्ड डाउन्स, अस्ट्रेलियाको लाइफ चाहिँ अप्स एन्ड डाउन्स भन्दाखेरि ठ्याक्क हुन्छ होला क्या, किनभने कहिले एकदमै अप्ठ्यारो लाग्छ, कहिले एकदमै सजिलो लाग्छ क्या।
सो अब आफ्ना गीत सङ्गीत त रच्नुहुन्छ सँगसँगै होइन, मैले यहाँ तपाईँलाई एउटा फेरि अनुरोध गरेँ होइन, हिजो म ब्याकग्राउन्डमा बसिरहेको थिएँ होइन, हामी सबैजना भेला भएका थियौँ, गफगाफ पनि गरिरहेका थियौँ, अनि हाम्रै भाइहरूले पनि तपाईँलाई भने कि दाइ गीत सुनाइदिन्न भनेर, फेभरेट गीत सुनाइदिन्न भनेर भने।
हजुर
अनि त्यो गीत सङ्गीत सुन्दाखेरि साँच्चै नै मलाई पनि मन छोएको थियो क्या। थोरै कुरा गरौँ होइन, स्वर्गीय भक्तराज आचार्यको, नेपाली गीत सङ्गीतको धरोहर है, भजन शिरोमणि भक्तराज आचार्य, उहाँका छोरा सत्य र स्वरूप वही लेभलका सिङ्गर भनौँ है।
हजुर हजुर हजुर
भक्तराज आचार्यका गीत सङ्गीतहरूमा जुन एउटा मिठास छ नि, त्यो मिठासको हामीले गीत सङ्गीतका जो पारखी छन्, गीत सङ्गीतलाई चाहिँ जसले चाहिँ भित्रै हृदयदेखि नै माया गर्छन्, मनन गर्छन्, भक्तराज आचार्यको नामलाई कसैले भुल्न सक्दैन, त्यो एउटा रहन्छ होइन।
हजुर डेफिनेटली
उहाँको निधनले गर्दा भनौँ सारा नेपाली गीत सङ्गीतका आकाश अनि गीत सङ्गीतको एउटा पिलर नै ढले जस्तो आभास भएको छ होइन।
हो।
स्वर्गीय भक्तराज आचार्यलाई सम्झ्यौँ अनि उहाँको बारेमा हजुरलाई केही कुरा भन्न मन लागेको छ भने त्यो पनि भनौँ, अनि प्लिज I request you, जहाँ छन् बुद्धका आँखा।
ओके, not bad. मलाई मनपर्ने गीत हो जहाँ छन् बुद्धका आँखा। त्योभन्दा अगाडि भक्तराज आचार्यज्यूको बारेमा यहाँले केही भन्न मन छ भने भन्नुभयो। अभियसली हामीलाई नेपाली साङ्गीतिक क्षेत्रमा कुनै एउटा साङ्गीतिक धरोहर अथवा साङ्गीतिक पिल्लर को नाम लिनु भन्नुहुन्छ भने नारायण गोपाल, भक्तराज आचार्य, बच्चु कैलाश जस्ता नामहरू नै पर्छन् होइन। हामीसँग अनफर्चुनेटली भर्खरै भक्तराज आचार्यको देहावसान भएको छ, जसले गर्दाखेरि नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा ठुलो भनौँ न एउटा ठुलो क्षति भएको छ।
क्षति भयो।
अब त्यो क्षति हुन त विगत लामो समयदेखि उहाँको आवाजको प्रब्लमले गर्दाखेरि उहाँले गीत गाइराख्न त पाउनु भएको थिएन। तर हामीलाई कस्तो हुन्थ्यो भने भक्तराज आचार्य जस्तो नेपाली साङ्गीतिक क्षेत्रको हिस्ट्री बोकेको एउटा मूर्धन्य व्यक्ति हुनुहुन्छ भन्दाखेरि हामीलाई कस्तो चौडा छाती हुन्थ्यो क्या, स्टिल he is alive भन्दाखेरि। र अहिले अब उहाँको गीतहरू त अब जीवन त जीवन जीवन नै बाँचिरहेको छन्, तर उहाँ हामी माझ हुनुहुन्न। त्यसले दुःख त जो कसैलाई पारेको छ। यहाँले भन्नुभयो जहाँ छन् बुद्धका आँखा, म थोरै गुनगुनाउने प्रयास चाहिँ गर्छु डेफिनेटली।
डेफिनेटली।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। Thank you.
निकै नै राम्रो गीत गाउनुभयो।
क्यानबेरा चिसो ठाउँ, अलिकति चिसोले गर्दा स्वर पनि गडबड भइरहेछ, यद्यपि तपाईँले मिठो मानेर सुनिदिनु भयो, thank you very much.
अब यस पछाडि चाहिँ के छ त, फर्दर प्लानिङ के छ? लाइक हुन्छ नि के केमा प्रिपेरेसन गरिरहनु भएको छ होइन? दिप्सन भट्टराई लाइक अझै केही समय चाहिँ आफ्नो स्टुडेन्ट फेजमै भएको हुनाले केही समय स्टडीतिरै लाग्छु भन्ने छ कि अब केही समयमा यहाँका अपकमिङ प्रोजेक्टहरू आउने खालका कुराहरू छन्, के छ?
अहिले प्रेजेन्ट सिचुएसनमा चाहिँ मैले टाइम दिन त्यति धेरै पाइरहेको पनि छैन, तर जति पनि टाइम हुन्छ मेरो क्रिएसन क्रिएटिभिटीलाई मर्न भने दिएको छुइनँ। र पछिल्लो समय चाहिँ विगत 1 महिना 2 महिनादेखि म एउटा मेरो भावी प्रोजेक्टमा अलिकति व्यस्त नै छु, किनभने गीत लगभग रेडी भइसकेको छ। मैले नेपालका विभिन्न गायिकाहरूसँग कन्ट्याक्टमा छु, अहिलेका चलेका पछिल्लो समयका गायिकाहरूसँग, र छिट्टै नै यो गीत रेकर्ड पनि हुँदैछ र भएछ भने अस्ट्रेलियामै नत्र नेपालमै चाँडै नै सुटिङ हुँदैछ र तपाईँहरूले हेर्न देख्न छिट्टै नै पाउनुहुन्छ।
ओके।
मिठो एउटा गाउँ बेसी गाउँको भाका बोल्ने गीत छ। गाउँ बेसीमा एकजना दम्पतिले कसरी जीवनयापन गर्छन् र उनीहरूको जिन्दगीलाई साथ सपोर्ट एकअर्कामा कसरी दिन सकिन्छ भन्ने विषयवस्तुमा मैले एउटा गीत तयार पारेको छु। विदिन 5 to 6 month तपाईँहरू माझ छिटै नै गीत आउँदैछ।
पक्कै पनि गीत सङ्गीतको पनि कुराकानी गऱ्यौँ र दिप्सन भट्टराई गीत सङ्गीतको मात्रै ट्यालेन्टेड मान्छे होइन है। दिप्सन भट्टराईले शब्द पनि रच्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ होइन, धेरै कुरा गर्नुहुन्छ। र सँगसँगै हिजो नै मैले अर्को कुरा पनि के थाहा पाएँ भने तपाईँले अस्ट्रेलियाको लाइफ सम्बन्धी एउटा कविता लेख्नु भएको छ, जुन कविता राम्रो पनि छ र त्यो कविता पनि सुन्न चाहन्छु म।
ओके, म त्यस्तो भयङ्कर लेखक त होइन, तर मलाई जति आउँछ म कलमबाट कापीमा, मनबाट कलम, कलम हुँदै कापीमा उतार्नलाई मलाई मनपर्छ भनौँ न।
ओके।
मलाई जे आउँछ त्यो म सरसर्ती लेख्छु र आफैलाई पनि रिकल गर्छु, साथीभाइहरूलाई सुनाउँछु। कतिजनाले राम्रो छ केप it up भन्नुहुन्छ। त्यही मध्येमा हिजो तपाईँहरूलाई एउटा सुनाएको थिएँ र आज सम्पूर्ण दर्शक श्रोताहरूको माझ पनि तपाईँका शुभेच्छुकहरूको माझमा एउटा कविता राख्दैछु। यो चाहिँ अस्ट्रेलियाको लाइफ बेसिकली कस्तो छ भनेर थाहा भन्न मतलब आफैलाई रिफ्लेक्ट गर्दाखेरि कस्तो छ त भनेर कसैले सोध्यो भने यो कविता त्यसको उत्तर हुनसक्छ मेरो लागि चाहिँ।
ओके।
यो कविताको शीर्षक छ फिक्का। कहिलेकाहीँ त लाग्छ निन्द्रा बिचैमा त्यागेर सपना पुरा के गर्नु। कहिलेकाहीँ त लाग्छ अभिषेक सर, निन्द्रा बिचैमा त्यागेर सपना पुरा के गर्नु, भोक भोकै मरिमेटी कसैको पेट के भर्नु। मन भारीका भारी, मन भारीका भारी पारी, तन पारी कतै छाडी, रोदन भित्रै गुम्साएर बाहिर हाँसो के छर्नु। बुवा मेरो भविष्यका लागि गाउँ छोडे, म मेरै भविष्यका लागि देश छोडे। देश छोड्दै गर्दा अनगिन्ती रहरहरू छोडे, सपनाहरू छोडे, उद्देश्यहरू छोडे। साँच्चै इन्द्रेणीले रङ छोड्दा कस्तो देखिएला? तपाईँलाई प्रश्न, साँच्चै इन्द्रेणीले रङ छोड्दा कस्तो देखिएला? फिक्का, बिरङ्गी हो। मेरो जिन्दगीको क्यानभासमा म केवल खोजिरहेको छु चित्रकारले रङ खोजे जस्तै।
मेरो जिन्दगीको क्यानभासमा म केवल खोजिरहेको छु चित्रकारले रङहरू खोजे जस्तै, कहिले हरियो, कहिले निलो अनि कहिले रातो। Thank you.
निकै नै राम्रो कविता होइन?
ओके, अब यो त भयो मेरो होइन, तपाईँ पनि यसमा पारखी हुनुहुन्छ, कतिपय कुरामा तपाईँको क्रिएटिभिटीहरू पनि हामी सुन्न चाहन्छौँ। अभियुक्त संवाद यहाँले हेरिराख्नु भएको छ, आज मै प्रेजेन्टर भनौँ न, होइन त?
ओके
अभियुक्त संवादका प्रस्तोता अभिषेक खड्काजीलाई चाहिँ म एउटा प्रश्न, तपाईँका क्रिएटिभिटीहरू पनि धेरै छन्, आज हामीलाई सुनाइदिनुहोस् कृपया।
ओके, भनिसके पछाडि मलाई एउटा धेरै अगाडि लेखेको रहेछु मैले, फेसबुकै खोलेँ होइन, मेरो फेसबुकमा 2014मा लेखेको रहेछु क्या मैले एउटा क्रिएसन होइन।
वाह वाह
त्यो चाहिँ आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसीको दिन मैले आमालाई सम्झेर एउटा क्रिएसन लेखेको रहेछु। त्यो क्रिएसन सुनाउन चाहन्छु होइन।
वाह, ओके, प्लिज प्लिज।
गजल गजल प्याटर्नमा छ, अब मिल्छ मिल्दैन होइन, गल्ती नै भए क्षमा गरिदिनु होला होइन, कोही गजलका पारखीहरू हुनुहुन्छ भने होइन, लेख मात्रै होइन।
Sure मिल्छ, स्योर मिल्छ अभिषेक।
जन्म दियौ मेरी आमा, माया गर्छु तिमलाई धेरै, बाँच्छु मर्छु जे गर्छु, छाया बन्छु तिमलाई धेरै।
वाह, ओके,
के दिन सक्छु आज, किनभने माता तीर्थ औँसी थियो नि त।
वाह,
के दिन सक्छु आज, माया दिन्छु मेरी आमा, कसैले साथ नदिए पनि साथ दिन्छु तिमलाई धेरै।
वाह
जन्म दियो मेरी आमा, माया गर्छु तिमलाई धेरै। काख दियो मेरी आमा, माया गर्छु तिमलाई धेरै, बाँच्छु मर्छु जे गर्छु, छाया बन्छु तिमलाई धेरै। आँखाबाट आँसु झार्छु भन्ने कुरा नगर शङ्का, आँखाबाट आँसु झार्छु भन्ने कुरा नगर शङ्का, तिम्रो जीवन सुखी राखोस्, तिम्रो जीवन सुखी रहोस्, माथ बन्छु तिमलाई धेरै।
वाह,
जन्म दियौ मेरी आमा, माया गर्छु तिमलाई धेरै। छाका दियौ मेरी आमा, माया गर्छु तिमलाई धेरै, बाँच्छु मर्छु जे गर्छु, छाया बन्छु तिमलाई धेरै। के दिनु र मेरी आमा, यी शब्द सम्प्रेषण गर्दैछु, के दिनु र मेरी आमा, यी शब्द सम्प्रेषण गर्दैछु, गल्ती सबै गरिदियौ माफ, ढाल बन्छु तिमलाई धेरै। जन्म दियो मेरी आमा, माया गर्छु तिमलाई धेरै।
अमेजिङ छ, कस्तो खतरा,
यो चाहिँ विशेष गरी होइन, अब अहिले त मलाई पनि याद आउँछ, मेरो माता हुनुहुँदैन होइन, जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ होला।
पक्का पनि
र अहिले यो सबै गरिरहेको देखेर पनि अभियसली पनि खुसी रहनु भएको छ होला जस्तो आभास हुन्छ होइन। तर यो क्रिएसन त्यो बेलामा गरेको र छट्टै दिप्सनजीले यो भनिरहँदाखेरि मलाई नि केही शब्द राखौँ भनेर आएको होइन।
अमेजिङ। मलाई थाहा थियो तपाईँ यसरी लेख्नुहुन्छ, तपाईँका केही क्रिएसनहरू छन् होइन भन्ने थाहा थियो र तपाईँलाई आज यो सुनाउन लाएँ। आमाको बारेमा जति बयान गरे पनि गरेर सकिँदैन। Thank you very much यो मिठो प्रस्तुतिका लागि।
ओके, अब चाहिँ अभियुक्त संवादमा हामी के गर्छौँ भने दिप्सनजी, गेम खेल्छौँ, बालापनतर्फ लाग्छौँ र अभियुक्त संवादको सेगमेन्ट अहिलेको लागि चाहिँ बालापनको सम्झना।
ओके,
ओके, बालापनको सम्झना है, बालापनलाई सम्झ्यौँ न त। यो सेगमेन्टमा चाहिँ हामी के गर्छौँ भने बालापनका कुरा गर्छौँ, थोरै अलिकति बचपनमा केटाकेटीपनका होइन, केटाकेटीको बेलाका थोरै केही कुरा गरौँ। यत्रो जीवनको भागदौड हुन्छ होइन, त्यो बेला सम्झिँदा कति रमाइलो लाग्छ, त्यही नै हो सेगमेन्ट्स होइन।
मजाले।
मसँग चारवटा क्वेसन छ, म चारवटा क्वेसन यहाँलाई सोध्छु।
ओके,
गाउँखाने कथा कतिको आउँछ तपाईँलाई?
पहिला त खेलिन्थ्यो, अब तपाईँले कस्तो प्रश्न सोध्नुहुन्छ भन्ने कुरा हो।
ओके, ट्राई गरौँ न त, म एउटा गाउँखाने कथा सोध्छु यहाँलाई है।
Let's try, let's do it, let's do it. ल, म एक्साइटेड भएँ अब।
घाम पानी मिलेपछि जीवन चक्र चल्छ, सृजनाले धरती नै हराभरा पार्छ, के हो? ओके, गेस गरौँ है,
वर्षा, पानी,
अझै सोचौँ, झन्डै झन्डै मिले जस्तो।
फेरि
घाम पानी मिलेपछि, घाम पानी मिले पछाडि पानी नै माथि छ नि त, लाइक हेडिङमै।
राइट राइट,
घाम पानी मिलेपछि जीवन चक्र चल्छ, सृजनाले धरती नै हराभरा पार्छ,
ए ओके, सिर्जनाले धरती नै हराभरा पार्छ।
हराभरा पार्छ।
क्रिएटिभिटी, कलाकारिता।
ओके, हिँडिदियो। सजीव कि निर्जीवमा म हिँडिदिन्छु ल, सुरुमा निर्जीव नै हो। ओके, गेस गरौँ सर, गेस गरौँ।
के मलाई गाह्रो पार्नु भयो। इन्ट्रेस्टिङ छ तर रुख बिरुवा त होइन होला, होइन त्यो त।
फाइनल एन्सर भनौँ सर।
प्लिज सर, मैले पास गरेँ sir.
Okay, pass. It doesn't matter. Soil, माटो है, माटो है।
ए ओके, माटो,
घाम पानी मिलेपछि जीवन चक्र चल्छ, सिर्जनाले धरती नै हराभरा पार्छ भने पछाडि माटो, सोइल के नै हुन्छ होला।
माटो जस्तो सृजनात्मक पावरफुल त के हुन्छ र, होइन?
नेक्स्ट क्वेसन यहाँलाई, गीत सङ्गीत निकै नै मन पराउनुहुन्छ, गीत सङ्गीतको आफै पारखी पनि हुनुहुन्छ दिप्सन भट्टराई होइन?
प्लिज।
ल ठ्याक्कै 9बाट 5वटा गीत गाउनु पर्यो, तपाईँले गाउनु पर्यो या भन्नु पर्यो, अलिकति सुर लाउनु भयो भने नि अझै रमाइलो हुन्छ।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, न मैले रोजे न उनले रोजिन्, खै कसले रोज्यो दरर जिन्दगीको, खै के छ थाहा छैन होइन, यस्तै के छ कथा नयाँ नयाँ सजाउँ हे संसार होइन।
खै मेरो
त्यसपछि नरिसाउ मित्तिनीज्यू, ओके ओके, जस्ट वेट, चार भयो, एउटा बाँकी।
चार भयो।
पु एकछिन एकछिन एकछिन, यहाँ कुनै टाइम लिमिट छ?
छैन, बट अब 1 आवरै लाउन पनि पाइएन।
ओके, एउटा बाँकी रह्यो होइन।
ओके
सर एउटा तपाईँले हेल्प गर्नु पर्यो।
ओके, नमाग मसँग।
ओहो हो, यस्तो मिठो गीत है।
तेस्रो क्वेसन सोधेँ मैले दिप्सनजीलाई, बालापनलाई नै जाउँ सम्झ्यौँ होइन, यो चाहिँ तपाईँले ऱ्याङ्क गर्नु पऱ्यो क्या।
ओके
बालापनलाई नै जाउँ सम्झ्यौँ, यो चाहिँ तपाईँले ऱ्याङ्क गर्नु पऱ्यो। डन्डी बियो, चुङ्गी, रुमाल लुकाई, छुइडुम र लुकीडुमलाई चाहिँ तपाईँको लिस्ट फेभरेट अनि फेभरेट ऱ्याङ्किङ गर्नु पऱ्यो गेमहरू है। यो यति मजाले खेलिन्थ्यो त्यो बेलामा बचपनमा, अहिले त खेल्न छोडियो होइन।
ओके, डन्डी बियो, चुङ्गी, रुमाल लुकाई, छुइडुम, लुकिडुम।
रुमाल लुकाई, छुइडुम, लुकीडुम।
ओके, रुमाल लुकाई फर्स्ट, छुइडुम, चुङ्गी, अनि अर्को
ओके, फर्स्ट रुमाल लुकाई, ओके, डन्डी बियो, लुकीडुम।
र के छ? लुकिडुम अनि डन्डी बियो।
ओके,
किन डन्डी बियो खेल्न त खेलिन्थ्यो तर अलिक कम खेलिन्थ्यो तीहरूमध्ये। तर साह्रै राम्रो तपाईँले यो सेगमेन्ट राख्नुभएछ।
त्यो भएर
त्यो फ्ल्यासब्याकमा गइयो क्या, त्यो दिनमा कुन खेलिन्थ्यो भनेर जान बाध्य भइयो क्या। एकदम इन्ट्रेस्टिङ अभिषेक सर, मजा लाग्यो।
ओके, नो वरिज। अब चाहिँ हामी चौथो क्वेसनमा जान्छौँ होइन।
प्लिज
चौथो क्वेसन दिप्सनजीको लागि चाहिँ यस्तो छ, केबी सिस्टरले। ओके, चौथो क्वेसन।
सर, मैले तपाईँलाई यहीँ रोकेँ एकछिन, मैले केही जित्छु सर यो मैले मिलाएँ भने?
ओके ओके, माया।
यस तपाईँको माया त म हार्दा पनि छ नि उत्तिकै होइन।
ओके, पक्कै पनि। चौथो क्वेसन दिप्सन भट्टराईको लागि म सोध्दैछु, यो फोटो हेरेर याद गर्नु पर्यो कुन बेलामा कसरी खिचियो, कहाँ खिचियो, र यो पललाई थोरै रिक्रिएट गरौँ, याद गरौँ त्यो बालापनको फोटो। ल
ओहो सर, यो इन्ट्रेस्टिङ फोटो मैले फेसबुकमा अहिलेसम्म राखेको रहेछ, तपाईँले खोतलेर हेर्न भ्याउनु भएछ भनेपछि लामो रिसर्च गर्नुभएछ।
ओके,
यो चाहिँ म काठमाडौँ हुँदाखेरि भर्खर एसएलसी पास गरेर, यतिखेर पनि कपाल लामै रहेछ हेर्नुहोस् होइन। एसएलसी पास गरिसके पछाडि चाहिँ यतिखेर म शाहिद कपुरको फ्यान थिएँ सर, शाहिद कपुरको धेरै ठुलो फ्यान थिएँ, किनभने किस्मत कनेक्सन भन्ने एउटा मुभी आएको थियो।
ओके, शाहिद कपुरको। ओके ओके,
शाहिद कपुरले यस्तै भेस्ट लाएर, यस्तै कपाल पालेर, यस्तै खालको चाहिँ त्यो एउटा हुन्थ्यो नि चस्माहरू लाएर,
किस्मत कनेक्सन हो जाए वाला होइन।
यहाँ ओहो। अनि त्यसको मैले कपी गर्न खोज्दाखेरि यो पिक्चर खिचेको हो। र त्यतिखेर कस्तो हुन्थ्यो नि, फेसबुक नयाँ नयाँ थियो, अनि फेसबुकमा पोस्ट गरेर यहाँ मैले नाम पनि लेखेको छु नि त, अनि आफ्नै नाम लेख्यो भने चाहिँ हुन्छ नि त्यतिखेर एउटा त्यो कलिलो दिमागमा, कलिलो भन्दा पनि एउटा त्यो हुटुटी क्या, मलाई चाहिँ मेरो नाम सबैले थाहा पाउन पाए हुन्थ्यो भन्ने एउटा शाहिद कपुरको फ्यान भयो, शाहिद कपुर जस्तो देखिन पाए हुन्थ्यो भन्ने थियो। त्यही सिलसिलामा अनि मैले फर्स्ट टाइम, तपाईँले राम्रो रिकल गर्नुभयो by the way, first time मलाई मम्मीले चाहिँ एउटा नोकियाको एउटा सेट किनिदिनु भएको थियो न्यु रोडमा गएर। त्यतिखेर न्यु रोड अब एकदमै मोबाइलको लागि फेमस, ताम्राकार हाउस स्पेसली, अब यो प्रचार भए पनि होस् होइन।
ओके।
त्यहाँ गएर चाहिँ एउटा नोकियाको सेट किनेको थियौँ र त्यो सेटले खिचेको फर्स्ट सेकेन्ड पिक्चरमै पर्छ। इन्ट्रेस्टिङ, यो फोन पनि नयाँ, म काठमाडौँ पनि नयाँ आएको र हिरोइक त्यो क्यारेक्टर भनौँ न, एउटा हिरो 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 अथवा हिरोहरू मनपर्ने फेज, आफू पनि हिरो बन्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो इन्ट्रेस्ट पनि भित्रभित्रै जागेको समयमा खिचेको पिक्चर हो।
तर त्यो बेलाको अहिले यो पिक्चर हेर्दा त्यो बेलामा चाहिँ होइन बब्बाले सबैभन्दा राम्रो फोटो खिचे जस्तो लाग्छ होइन त्यो बेलामा फोटो खिच्दा।
राइट,
अब अहिले हेर्दा चाहिँ फेरि होइन त्यो बेलाको फोटो ओ यो के खिचेछ जस्तो लाग्छ नि कि लाग्दैन तपाईँलाई?
एक्ज्याक्टली होइन, त्यो सबैलाई लाग्छ। किनभने अभिषेकजी कस्तो हुन्छ नि, त्यतिखेरको स्रोत साधन भनेको भनौँ न, त्यतिखेर हामीसँग त्यस्तो राम्रो क्यामेरा हुँदैन थियो, त्यस्तो राम्रो, तर इन्ट्रेस्ट भने डेफिनेटली हुन्थ्यो होइन, तर त्यही खिचिन्थ्यो। अब त्यतिखेर राम्रो लाग्थ्यो। अब हुनसक्छ अहिलेको इन्टरभ्यू अब केही समय पछाडि त्यस्तै पनि लाग्न सक्छ होइन, तर त्यो समय अनुसारको, परिस्थिति अनुसारको।
त्यस्तो लाग्न सक्छ।
अब अहिले आइफोनहरूले खिच्छौँ, त्यो क्यामेरा रेटिङहरू एकदम राम्रो हुन्छ, हाई क्वालिटीको पिक्चरहरू हुन्छ, त्यही भएर पनि होला। तर राम्रो नराम्रो भन्दा पनि त्यसको सुन्दर पक्ष र त्यसको चाम भनेको चाहिँ मनमा हुन्छ क्या जहिले पनि।
पाके भने कस्तो लाग्यो अव्यक्त संवादको एपिसोड होइन? हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ होइन। यो समयको लागि होइन क्यानबेरा आउनु भएको थियो, सँगै हामी बस्यौँ पनि होइन, यो तामझाम मिलायौँ र यो जुडो पनि भनौँ होइन। How you feel it? र अन्तिममा आफ्ना दर्शक आफ्ना साथीहरूलाई होइन के भन्न चाहनुहुन्छ? थोरै यहाँलाई टाइम दिएँ।
पहिलो कुरा त I really appreciate you Abhishekji, the way you are going in Canberra. यहाँनिर तपाईँले एउटा राम्रो स्पेस बनाउँदै हुनुहुन्छ र आफ्नो इन्ट्रेस्टको फिल्डमा लागेर होइन, यसरी युट्युबको माध्यमबाट तपाईँको चाहिँ सञ्चारको क्षेत्रबाट तपाईँले आफूमा भएका पहिलाका कला जति थियो त्यो अहिले आफैलाई पनि निखार्दै हुनुहुन्छ र कामहरू राम्रो गर्दै हुनुहुन्छ।
ओके,
त्यसको लागि वान्स अगेन बधाई र thank you very much. यो अभियुक्त संवादमा हामी यसरी जोडिन पुग्यौँ। तपाईँसँगको 2 दिनको क्यानबेरा बसाइ पनि एकदम मेमोरेबल भयो। हामी विभिन्न ठाउँमा गयौँ र तपाईँलाई अझ विशेष शुभकामना छ। यसरी नै नेपाली कम्युनिटीलाई तपाईँले कुनै न कुनै ठुलो योगदान गर्न सक्नुहुन्छ। अहिले क्यानबेरामा गर्नु भइरहेको छ, भोलि सिडनी, मेलबोर्न, पर्थ, ब्रिस्बेन जस्ता ठाउँहरूमा अभिषेकजीलाई चाहिँ प्रोग्राममा बोलाइयोस्, त्यहाँनिर चाहिँ भिडियो रेकर्ड गर्न बोलाइयोस्, अथवा त्यो मेरो देख्ने ठुलो चाहना छ होइन।
अभिषेकजीलाई मात्रै होइन, दिप्सन र अभिषेक सँगै गर्न पाइयोस्, मेरो चाहिँ यही शुभकामना छ। दिप्सन Bhattarai चाँडोभन्दा चाँडो ब्याक टु यही फिल्डमा आउनुहोस् है, अनि राम्रो कर्म गर्दै जानुहोस्, यहाँको गीत सङ्गीत राम्ररी सुन्न पाइयोस्, आगामी दिनमा मजाले सुन्न पाइयोस् र धेरै धेरै शुभकामना।
Thank you very much. Definitely.
अनि thanks for coming to my show bro.
Thank you very much.
Thank you very much.
सबैजनालाई thank you very much.
Thanks a lot. Thanks. Alright, that was the episode of Avyukta Sambad. यहाँलाई अव्युक्त संवाद कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु। आज मैले अतिथिको रूपमा दिप्सन भट्टराईलाई निम्ति आएको थिएँ। आजको लागि अव्युक्त संवाद यति नै। This is me Abhishek signing off. नमस्ते।
अव्युक्त संवाद।